नमस्कार, म बिना पौडेल। सत्यसिद्धार्थको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। केही स्थानीय तहहरू अहिले नमुना बनेर पेश हुने क्रम तीव्र बनेको छ। सिंहदरबारको अधिकार अब गाउँघरमा भन्ने नारा स्थानीय तहको निर्वाचनमा लोकप्रिय बनेको थियो, तर यो नारालाई धेरै स्थानीय तहको व्यवहारले निराश बनाएको थियो। अझै पनि धेरै स्थानीय तहहरूमा यो नारा उपहासकै विषय बनिरहेको छ। तर केही स्थानीय तहहरू भने यसरी अघि बढेका छन् जसले नारालाई सार्थक मात्र बनाएका छैनन्, स्थानीयवासीलाई स्थानीय सरकार भएको अनुभूति पनि दिन थालेका छन्। यस्तै उदाहरण बनेर पेश भएको छ पाल्पाको तिनाउ गाउँपालिका पनि। यस गाउँपालिकाले एकीकृत घुम्ती शिविर सञ्चालन गरेर जनताको घर दैलोमा नै पुगेर विभिन्न सेवा दिन थालेको छ। जनताको आधारभूत सेवा मध्येको 6 प्रकारको सेवा सुविधा लिएर गाउँपालिकाका पदाधिकारीहरू जनताको दैलो दैलोमा पुगेका छन्, जसले गर्दा आधा दिन नभई एक दिन लगाएर गाउँपालिका पुगेर सेवा लिनुपर्ने सेवाग्राहीहरू घर आँगनमा नै सेवा पाउँदा खुसीले गदगद भएका छन्। एक रिपोर्ट। पाल्पा जिल्लाको तिनाउ गाउँपालिकाले एकीकृत घुम्ती शिविर मार्फत जनताको घर दैलोमा पुगेर सेवा दिन सुरु गरेको छ। निर्वाचनको समयमा मात्रै मत माग्न नेताहरू गाउँ पुग्छन् भन्ने भ्रमलाई चिर्न तिनाउ सरकार गाउँका बस्ती बस्तीमा पुगेर सेवा प्रदान गर्न सुरु गरेको हो। जनताका आधारभूत आवश्यकता मध्येका 6 प्रकारका सेवा सुविधा लिएर तिनाउ गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरती मगर अहिले गाउँपालिकाको प्रत्येक वडाका घर घरमा पुगेर स्वास्थ्य सेवादेखि बिउ बिजनसम्मका सेवा निशुल्क प्रदान गर्दै आएका छन्। तिनाउ सरकारका कर्मचारी र जनप्रतिनिधिको संयुक्त टोलीले निशुल्क स्वास्थ्य परीक्षण, अपाङ्गता परिचय पत्र वितरण, ज्येष्ठ नागरिक परिचय पत्र वितरण, पशु विकासका लागि जुका, माटे, भिटामिन लगायतका औषधि वितरणका साथै विभिन्न प्रकारका बिउ बिजन निशुल्क वितरण गर्ने कार्यक्रमलाई गाउँपालिकाले तीव्रता दिएको छ। तिनाउ गाउँपालिका 1 कचलकै 95 वर्षीय हरिबहादुर मगरले पनि ज्येष्ठ नागरिक परिचय पत्र बनाउन 2 घण्टाको जीपको यात्रामा गाउँपालिकासम्म झर्नुपर्ने बाध्यतालाई हटाएर घर दैलोमै आएर परिचय पत्र बनाइदिएकोमा खुसीको अनुभूति गरेका छन्। यसैगरी जन्मजात शारीरिक अपाङ्गताका कारणले परिचय पत्र बनाउन नपाउँदा सेवा सुविधा लिनबाट वञ्चित भएका वडा नम्बर 2 झ्याङ्लाका विष्णुकुमार दर्जीले पनि घुम्ती शिविर मार्फत नै अपाङ्गता परिचय पत्र लिन पाएको प्रति खुसी अनुभूति गरेका छन्। स्थानीय सरकारका स्वयं जनप्रतिनिधि गाउँका टोल टोलमा पुगेर यसरी सबै प्रकारका सेवा पहिलो पटक उपलब्ध गराउँदा स्थानीय सरकारको अनुभूति भएको तिनाउ गाउँपालिका वडा नम्बर 1 कचल ठुलिउदाङकी कृष्ण घरती मगरले सेवा पाएपछि खुसी व्यक्त गर्नुभयो।
गाउँपालिकाबाट आएको शिविर कार्यक्रमले गाउँका गरिब दुखीहरूलाई बजारतिर औषधि गर्न जाँदा धेरै खर्च भएको थियो र आज निःशुल्क पाइरहेका छन्, खुसी लागेको छ। स्वास्थ्य सेवा अनि आँखा अनि बिउटोलहरू पाइएछ, अनि पशुहरूलाई औषधि पाइएछ, अनि 60 वर्षदेखि माथिका बुवा आमाहरूलाई कार्डहरू बनाइदिइरहनु भएको छ। पहिलाभन्दा अलिक सुविधा चाहिँ भए जस्तो महसुस भइरहेछ।
तिनाउ सरकारले सञ्चालन गरेको एकीकृत घुम्ती शिविरबाट तिनाउ गाउँपालिका वडा नम्बर 1 को ठुलिउदाङ, झिङ्गामारा र कचलमा गरी अपाङ्गता परिचय पत्र 35 जना, निशुल्क स्वास्थ्य परीक्षण 521, आँखाको निशुल्क परीक्षण 475, कृषिजन्य बिउबिजन 450, पशुका लागि विभिन्न प्रकारका औषधि 231 र ज्येष्ठ नागरिक परिचय पत्र 117 जनाले आफ्नै गाउँघरमा निशुल्क सेवा प्राप्त गरेका हुन्। यस्तै गरी तिनाउ गाउँपालिका वडा नम्बर 2 झ्याङ्लाका स्मार्ट कृषि गाउँमा सञ्चालित शिविरमा निशुल्क आँखाको स्वास्थ्य परीक्षण 340 जना, कृषिजन्य बिउबिजनको सेवा 175, निशुल्क स्वास्थ्य परीक्षण 147, पशुजन्य जुका भिटामिन र माटेको औषधि 85, ज्येष्ठ नागरिक परिचय पत्र 48 र अपाङ्गता परिचय पत्र 6 जनाले प्राप्त गरेको तिनाउ गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरती मगरले जानकारी दिनुभयो।
जनताको समृद्धि र समुन्नतिका लागि स्थानीय सरकार तिनाउ गाउँपालिकाले वार्षिक कार्यक्रमकै रूपमा एकीकृत घुम्ती शिविर सञ्चालन गर्दै घर दैलोमै पुगी सेवा दिएको गाउँपालिकाका अध्यक्ष घरती मगरले बताउनुभयो।
हामीले तिनाउ गाउँपालिकाले एकीकृत घुम्ती सेवा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अहिले हामीले दुर्गम बस्तीका टोल टोलहरूमा गएर अहिले हामी यो तिनाउ गाउँपालिका वडा नम्बर 1 कचलको ठुलीदाङ भन्ने गाउँमा आएका छौँ। यो दुर्गम, यहाँको पनि सबैभन्दा दुर्गम गाउँ हो। हामीले यो एकीकृत घुम्ती सेवा कार्यक्रममा अपाङ्गताको परिचय पत्र वितरण कार्यक्रम, ज्येष्ठ नागरिकको परिचय पत्र वितरण कार्यक्रम अनि तरकारीको बिउ बिजन वितरण कार्यक्रम, पशुको औषधि वितरण कार्यक्रम अनि निशुल्क आँखा शिविर, निशुल्क स्वास्थ्य शिविर लगायतका सेवाहरू हामीले दिँदै आएका छौँ। अहिले यसबाट जनताहरूले आफ्नै घर दैलोमा गाउँपालिकाले सेवा पुर्याएको जस्तो अनुभव गरेको महसुस गरेका छौँ।
गाउँपालिकाका 6वटा वडामध्ये हालसम्म वडा नम्बर 6, 5, 3, 2 र 1 मा एकीकृत घुम्ती शिविर सञ्चालन भइसकेको छ, जस अन्तर्गत 10,000 बढी जनताले प्रत्यक्ष सेवा लिइसकेका छन्। गाउँपालिकाका जनतालाई आर्थिक समृद्धितर्फ उन्मुख गराउने जनप्रतिनिधिको सपनालाई सफल बनाई गाउँपालिकाका नीति तथा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्न गाउँपालिकाको कर्मचारी तन्त्र प्रयत्नशील रहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्ञानप्रसाद पणेरूको जिकिर छ। जनताको सेवा र आवश्यकतालाई स्थानीय सरकारको मर्म अनुरूप पहिलो प्राथमिकतामा राखेर दुर्गम होस् या सुगम जुनसुकै ठाउँमा घुम्ती शिविर मार्फत निरन्तर सेवा प्रदान गरी स्थानीय सरकार छ भन्ने अनुभूति जनतामा गराउन गाउँपालिका प्रयत्नशील रहेको प्रमुख प्रशासकीय अधिकृत पनेरूले बताउनुभयो।
अपाङ्ग परिचय पत्र वितरणको विशेष गरी अपाङ्गहरू पालिकाको केन्द्रमा जान नसक्ने अवस्था अनि पहिलाको संयन्त्र प्रशासन महिला विकास कोषबाट बनेको समितिले सदरमुकामबाट कार्ड इस्यु गर्ने कानुनी व्यवस्था थियो। अनि स्थानीय सरकार गठन भइसकेपछि र स्थानीय सरकारको कार्यपालिका निर्माण भइसकेपछि त्यो अधिकार चाहिँ नि स्थानीय तहमा हस्तान्तरण भएको अवस्था र अपाङ्गता भएका व्यक्तिहरूलाई केन्द्रमा गएर अपाङ्ग परिचय पत्र लिन निकै कठिन भएको महसुस गरियो। त्यसको साथसाथै ज्येष्ठ नागरिक परिचय पत्रमा पनि त्यस्तै अब बुढाबुढीहरूले त्यो परिचय पत्र पाउनुपर्ने र उनीहरू पालिकाको केन्द्रमा जान नसक्ने अवस्था त्यो एउटा अर्को महसुस गरियो। तेस्रो महसुस भनेको हामीले गरेको विषय स्वास्थ्यको अवस्था। अहिले ग्रामीण भेगमा महामारीजन्य रोगहरू यी नसर्ने रोग खास गरी अब ब्लड प्रेसर भयो, सुगर भयो, अनि त्यस्तै युरिक एसिड भयो, त्यस्तो अब खालका रोगहरूमा ती चाहिँ मान्छे गाउँका मान्छेहरूले मलाई यो रोग लागेको छ भन्ने कुरो थाहा पनि नहुने अनि सघन उपचारको पक्षमा उनीहरूले सोच्दै नसोच्ने भएको हुनाले हामीले एउटा एकीकृत घुम्ती शिविर सञ्चालन गर्नुपर्यो, जसले हामीले स्वास्थ्य, त्यसपछि गएर ज्येष्ठ नागरिक परिचय पत्र, त्यसपछि अपाङ्ग परिचय पत्र यिनलाई मेन फोकस गरौँ। अनि त्यस पछाडि सँगसँगै हामीले यो कृषिको चाहिँ प्रचार प्रसार पनि हुने, अब पालिकाले कृषिलाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढाएको छ भन्ने कुराहरू चाहिँ जनमानसमा फैलाउन नसकिरहेको अवस्थाले गर्दा हामीले चाहिँ कम्तीमा करेसाबारीमा तरकारीको बिउ प्राप्त गऱ्यो भने करेसाबारीमा लगाएर तरकारी त खाने एउटा चाहिँ बानी पर्छ जनमानसमा भन्ने उद्देश्यका साथ कृषि अनि पशु, खास गरी यो क्षेत्र भनेको बाख्रा पालन र कुखुरा पालनको सम्भाव्य क्षेत्र र धेरै ग्रामीण भेगमा जाँदाखेरि हामीले चाहिँ ती दुईवटा विषयवस्तुलाई व्यावसायिक रूपमै चाहिँ कृषकहरूले अगाडि बढाइरहेको तर प्राविधिक सुविधा चाहिँ प्राप्त गर्न कठिन भएको अवस्था भएको हुनाले हामीले कृषि र भेटनरीलाई पनि त्यो एकीकृत घुम्ती शिविरमा समावेश गरेर अहिले खास गरी एउटा वडामा दुईवटा तिनवटा ठाउँमा हामीले यो सेवा सञ्चालन गरिरहेका छौँ।
तिनाउ गाउँपालिकाले स्थानीय सरकारको केन्द्रमा आएर सेवा सुविधा लिनुपर्ने बाध्यताको अन्त्य गर्न वार्षिक कार्यक्रम नै बनाएर घुम्ती शिविर मार्फत जनतालाई सेवा प्रवाह गर्दै आएको छ। गाउँपालिकाको घर दैलोमै पुगेर सेवा प्रदान गर्ने कार्यक्रम देखेर जनता उत्साहित भएका छन्। स्थानीय चुनावताका सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारालाई सार्थकतातिर उन्मुख भएको प्रत्याभूति तिनाउ गाउँपालिकावासीले गरेका छन्।
सत्यसिद्धार्थका प्रसङ्गहरू बाँकी नै छन्, अहिलेलाई यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सत्यसिद्धार्थको आजको संस्करणमा। विश्वभरका प्रकृति प्रेमीका मात्र नभई विश्वभरका चराहरूको आकर्षक स्थल हो नेपाल। जाडो याम सुरु भएपछि नेपालको विभिन्न ताल, सरोवर र कुण्डहरूमा धेरै देशका चराहरूको आगमन हुने गर्दछ। विश्वका अति चिसो स्थानमा रहेका चराचुरुङ्गीहरूका लागि जाडो सुरु भएपछि नेपालका तराई जिल्लामा रहेका तालहरू आश्रय स्थल बन्ने गर्छन्। यति मात्र नभई उनीहरूले नेपाल आएर बच्चा कोराल्ने र हुर्काएर पुनः आफ्नो मूल थलोमा फर्कने गरेका छन्। यसै मध्येको एक हो कपिलवस्तु जिल्ला जगदीशपुर ताल। यतिखेर जगदीशपुर ताल विश्वका विभिन्न देशका चराचुरुङ्गीले भरिएको छ। विश्व रामसार सूचीमा सूचीकृत जगदीशपुर ताल क्षेत्र चराहरूका लागि स्वर्ग झैँ बनेको छ। जगदीशपुर तालमा मानवीय गतिविधि बढ्दा 4-5 हजार माइल टाढाबाट उडेर आउने चराहरूलाई प्रभाव पार्ने भन्दै चराविदहरूले भने यसप्रति चिन्ता प्रकट गर्न थालेका छन्। तर अहिले भने चराहरू र तालमा रहेका माछाहरूको संरक्षणमा भने स्थानीय स्तरमा नै चासो दिन थालिएको छ। एक रिपोर्ट। जाडो मौसम सुरु भएसँगै विश्व सिमसार क्षेत्रमा सूचीकृत कपिलवस्तु नगरपालिका वडा नम्बर 9 र 10 स्थित जगदीशपुर तालमा आगन्तुक चराहरूको आगमन बढेको छ। जाडो मौसम सुरु भएसँगै असोजदेखि आगन्तुक चराहरू आउन सुरु गरेका छन्। विश्व सिमसार क्षेत्रमा सूचीकृत तालमा साइबेरिया तथा अन्य मुलुकबाट चराहरू आउने गर्दछन्। असोजबाट चराहरूको आगमन बढेको स्थानीय अगुवा ललित गुरुङले जानकारी दिनुभयो। तालमा जाडो छल्न र बच्चा कोरल्नका लागि विदेशी चराहरू आउने गरेको चरा विज्ञहरूको भनाइ छ। तराईमा जाडो मौसम सुरु भएपछि तिनीहरूको आगमन बढेको हो। साँझ र बिहानको समयमा आगन्तुक चरा हुल्का हुल आउने गरेको अन्तर्राष्ट्रिय कार्ने फाउन्डेसनका अध्यक्ष डाक्टर आरके वार्डले बताउनुभयो। तराईमा जाडो मौसम सुरु भएपछि तिनीहरूको आगमन बढेको हो। साँझ र बिहानको समयमा आगन्तुक चरा हुल्का हुल आउने गरेको अन्तर्राष्ट्रिय कार्ने फाउन्डेसनका अध्यक्ष डाक्टर आरके वार्डले बताउनुभयो। तराईतिर चिसो सुरु हुनासाथ चराहरू तालमा आउने गर्दछन्। चराचुरुङ्गीहरू 4-5 महिना बसेर फर्कने गर्दछन्।
जगदीशपुर जलाशयमा जुन प्रकारले हिउँदे प्रजाति आगन्तुक चराहरू आउनुपर्ने थियो, अहिले यो कार्तिक महिनामै धेरै चराहरू चाहिँ यहाँ आइसकेको अवस्था छ। यसमा आज हामीले यो जगदीशपुर जलाशयको सम्पूर्ण यो एक फन्को मार्दाखेरि हामीले 10 प्रजाति जतिको हाँस भेट्यौँ र यसमा यो यसपालि चाहिँ अब अरू पालि जस्तै मरुल भन्ने प्रजाति चाहिँ निकै ठुलो सङ्ख्यामा देखियो, तर अरू बेला अलि नदेखिएको अथवा कम सङ्ख्यामा देखिने हरिहाँस भन्ने प्रजाति चाहिँ यसपालि निकै ठुलो सङ्ख्यामा लगभग 200को सङ्ख्या जस्तोमा हामीले देख्यौँ, त्यो छ। र त्यसपछि नादुन भन्ने हाँसको पनि एक जोडी हामीले देख्यौँ। त्यस्तै अब विश्वमै दुर्लभ मानिने कमन पोचड भन्ने हाँस पनि हामीले 30-40वटा हामीले आज हेर्न पायौँ।
अहिले ताल चराचुरुङ्गीले ढाकिएर जहाँ हेरियो त्यही चराचुरुङ्गी देखिने गरिएको स्थानीय सुन्दर पाण्डेले बताउनुभयो। साँझ र बिहान दैनिक 500 बढी चराचुरुङ्गी तालमा आउने गरेको उहाँको भनाइ छ। साइबेरिया, रुस, चीन, मंगोलिया, मध्य एसियाका तुर्कमेनिस्तान र किर्गिस्तान लगायतका देशहरूबाट तालमा चराहरू आउने गरेको नेपाल पंक्षी संरक्षण संघले जनाएको छ। ती देशहरूमा बढी जाडो हुने भएकाले चराचुरुङ्गी जाडो छल्न नेपालको तराईतिर आउने क्रममा यहाँ आउने गरेको बताइन्छ। त्यस्तै जाडोका बेला सो क्षेत्रमा हिउँ पर्ने र आहारा नपाइने हुँदा पनि चराहरू यता आउने गरेको वरिष्ठ चराविद डाक्टर हेमसागर बरालले बताउनुभयो।
तालमा डुङ्गा सञ्चालन गरिएको र विभिन्न संरचना निर्माण गरिएपछि मानवीय गतिविधिहरू बढेको प्रति भने उहाँले चिन्ता प्रकट गर्नुभयो। करिब 4 देखि 5 हजार माइल उडेर चराहरू यहाँ आउने गरेको वरिष्ठ चराविद डाक्टर बरालले जानकारी दिनुभयो। 5-6 महिना बसेपछि यी चराहरू गर्मी बढेपछि फागुन चैत्रतिर आफ्नो मूल थलो फर्किने गर्दछन्।
It's a great pleasure to visit Jagadishpur Lake and to see so many birds. This lake is providing water to help farming, and it's providing habitat for a lot of migratory and resident birds. I'm especially happy today to see the beautiful red-crested pochards, a type of duck that's so beautiful, and the black ibis, the black-headed ibis, the woolly-necked stork. These are birds we never see in America, so it's a real treat to see them here.
जगदीशपुर ताल सदरमुकाम तौलीहवादेखि करिब 11 किलोमिटर उत्तरमा पर्छ। यस वर्ष 50,000 बढी चराचुरुङ्गीहरू जगदीशपुर तालमा आउने विश्वास गरिएको छ। तालमा रहेका चरा र माछाको चोरी सिकारी हुन नदिन सुरक्षा निगरानी बढाइएको छ। यहाँ कतिपय चराचुरुङ्गीले फूल पारी बच्चा हुर्काउने गर्दछन्। यस वर्ष चराहरूको आवागमनले वातावरण निकै रोमाञ्चक बनाएको स्थानीय मेघराम भूषालको अनुभव छ। निकै आकर्षक र मनमोहक देखिने तालमा चराचुरुङ्गीको जलविहार, चिरबिराहट र जलक्रीडाले मानवीय जीवनलाई रोमाञ्चित बनाउने हुँदा यस वर्ष तालमा प्रशस्त स्वदेशी विदेशी पर्यटकहरू समेत आउने उहाँको विश्वास छ। तालमा सिमसारमा आश्रित 61 प्रजातिका र अन्य 57 प्रजातिका चराचुरुङ्गीहरू पाइन्छन्। त्यस्तै विश्वमै दुर्लभ मानिएका 7 प्रजातिका चराहरू पाइने पनि नेपाल पंक्षी संरक्षण संघले जनाएको छ। तालमा पेकिङ डग, नीलटाउके, माल्टाज, फिस्टा, खटखटे र विभिन्न जातिका पानीहाँस प्रशस्त देखिन्छन्। त्यस्तै तालमा सारस, सुन्जुरे, भुडीफोर, ध्यानी बकुला र सेतो गरुड लगायतका चराहरू पनि आउने गरेका छन्। 157 हेक्टर क्षेत्रफलमा फैलिएको ताल कृत्रिम रूपमा बनाइएको नेपालकै सबैभन्दा ठूलो ताल हो। ताल सन् 2003 मा अन्तर्राष्ट्रिय सिमसार क्षेत्रमा सूचीकृत भएको थियो। सुपा देउराली हिन्दू धर्मावलम्बीहरूका लागि पछिल्लो समय आकर्षक गन्तव्य बन्दै आएको छ। अति अनौठो र रोमाञ्चक किंवदन्ती जोडिएको यो मन्दिरमा 2200-2400 राज्यकालदेखि नै पूजा चल्दै आए पनि 2042 सालदेखि मात्र यहाँ व्यवस्थित रूपमा पूजाआजा गरिँदै आएको छ। चिताएको पूरा गर्ने र भक्तजनको सबै मनोकांक्षा पूरा गर्ने देवीको रूपमा पुजिँदै आएको सुपा देउरालीमा अझै पनि एउटा विचित्र आकृति मन्दिर नजिकै देख्न सकिन्छ। लाउरेमा भर्ना हुन सके सुन चढाउँछु भनेर भाकल गरेका एक युवाले लाहुरे भएपछि सुन नचढाउँदा देवीको शक्तिले मन्दिरको भित्तामा टाँसिएर बस्नु परेको भन्ने किंवदन्ती चलनमा छ र यो आकृति मन्दिर परिसरमा अझै पनि देख्न सकिन्छ। पछिल्लो समय निकै व्यवस्थित बनाइएको यो मन्दिरमा दैनिक ठूलो संख्यामा बलि दिने र परेवाहरू उडाउने गरिन्छ। एक रिपोर्ट। पश्चिम नेपालको धार्मिक क्षेत्रको रूपमा स्थापित अर्घाखाँची जिल्लाको सुपा देउराली मन्दिरप्रति आम भक्तजनमा धार्मिक आस्था र विश्वास बढ्दै गएको छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण महाभारत पर्वत श्रृङ्खलाको खोजमा रहेको मन्दिरमा गरेको भाकल र मनोकांक्षा पूरा हुने धार्मिक विश्वासका कारण मन्दिर जाने भक्तजनको संख्या दिनानुदिन बढ्दो छ। आफ्नो भाकल पूरा भएपछि यस मन्दिरमा आफ्नो भाकल अनुसार परेवा, बोका, नरिवलका साथै जिन्सी सामानहरू दर्शनार्थीहरूले चढाउने गरेका छन्। परापूर्व कालदेखि नै शक्तिपीठको रूपमा सुपा देउरालीको नामबाट पूजाआजा हुँदै आएको यस स्थानमा विक्रम सम्वत 2042 सालमा व्यवस्थित रूपमा पूजाआजा सुरु गरिएको जानकारहरू बताउँछन्। मन्दिर सम्बन्धी किंवदन्ती अनुसार यहाँ एउटा लाहुरे टाँसिएको भित्ता हालसम्म देख्न पाइन्छ।
धेरै समय अघि एक व्यक्तिले मन्दिरमा आफू लाउरे हुने मनोकांक्षाका साथ भाकल गरेको र आफ्नो मनोकांक्षा पूरा भइसकेपछि सोही बाटो फर्किँदा मन्दिरमा भाकल गरे अनुसार सुन चढाउन नसकेर मन्दिर छलेर अर्को बाटो जाने क्रममा दैवी शक्तिले लाहुरे भित्तामा टाँसिएको किंवदन्ती र लाहुरे आकारमा देखिने लाहुरेको चित्र भित्तामा अझै देख्न पाइन्छ। अहिले आएर मन्दिरमा अत्याधिक भिड बढेको देख्न पाइन्छ। विशेष गरी बिदाको दिन असोज, कार्तिक, मंसिर र वैशाख महिनामा अत्याधिक भिड लाग्ने गरेको मन्दिर व्यवस्थापन समितिका सदस्य गणेश थापा बताउनुहुन्छ।
हाम्रो यो सुपा देउराली भगवती मन्दिरमा चाहिँ यो हिन्दू धर्मावलम्बीहरूको एउटा पवित्र र शक्तिपीठ रूपमा चाहिँ धर्मावलम्बीहरूले चाहिँ अत्यन्त आस्थापूर्वक मान्नुहुन्छ र खास गरेर यो बिदाको समयमा यहाँ अत्याधिक भिड हुन्छ। अब हामीलाई चाहिँ अब यो बाटो पनि नजिकै भएको र अब मन्दिरको कम्पाउन्ड अलिकति भौगोलिक रूपले अलिकति समस्या भएको म्यानेज गर्नु अत्यन्त भिड अवस्था छ। र खास गरेर यो असोज, कार्तिक, वैशाख जस्ता महिनाहरूमा अत्याधिक रूपले यहाँ भिड लाग्छ र यहाँ बलि दिने शक्तिपीठ भएको हुनाले बलि दिने परम्परा रहेको छ र बलि दिनको लागि धर्मावलम्बीहरू टाढा टाढाबाट यहाँ आउनुहुन्छ।
परापूर्वकालदेखि नै शक्तिपीठको रूपमा सबैले पुज्दै आएको र धार्मिक आस्था र विश्वासका साथ मन्दिरमा पूजा गरे भाकल गरे पूरा हुने भएकोले आफू दर्शन गर्न आएको गुल्मीका हरिप्रसाद पाण्डे र पाल्पाका महेश शर्मा बताउनुहुन्छ।
यस ठाउँमा अवस्थित सुपा देउराली माताले चाहिँ सम्पूर्णको चाहिँ मनोकामना पुरा गर्नुहुन्छ भन्ने आस्थाका साथ यहाँ चाहिँ हामी दर्शन गर्न आज यहाँ आइपुगेका छौँ।
सुपा देउराली चाहिँ माताको चाहिँ अत्यन्त एउटा ऐतिहासिक र धार्मिक चाहिँ एउटा विश्वास छ यो हिन्दूहरूको लागि र यहाँ आइसकेपछि आफ्नो मनोकामना चाहिँ सिद्ध हुन्छ, पुरा हुन्छ भन्ने एउटा धार्मिक आस्था र विश्वासका हिसाबले यहाँ धेरै भक्तजनहरू चाहिँ यहाँ आउने गर्नुभएको छ। सायद मलाई लाग्छ यो धेरैलाई चाहिँ यो केही आफ्नो चाहिँ आस्था र विश्वासबाट चाहिँ जो आउनु भएको थियो यहाँ र उहाँहरूका चाहिँ केही मनोका आकाङ्क्षाहरू पूर्ण भएको कारणले नै यो बिस्तारै यो बढ्दै गएको अवस्था छ।
नेपालमा मात्र नभई भारत सहित विदेशमा पनि चर्चा कमाउन सफल यस मन्दिरमा आउने आन्तरिक र बाहिर तीर्थालुका साथै पर्यटकहरूको संख्या समेत वृद्धि हुँदै आएको छ। साँघुरो सडक खण्डको किनारामा अवस्थित भए पनि यस मन्दिरमा आउने भक्तजनको संख्यामा कुनै पनि कमी देखिँदैन। विशेष अवसरमा यस मन्दिरमा दैनिक 20 देखि 25 पाठा र 20 जोडीसम्म परेवा चढाइने गरेको मन्दिर व्यवस्थापन समितिको भनाइ छ। 2200-2400 राज्यकालदेखि नै यहाँ पूजाआजा हुँदै आएको भए पनि 2042 सालदेखि मन्दिर निर्माण गरी दैनिक पूजाआजा गर्न थालिएको हो। 2065 सालमा भने यहाँ प्राचीन शैलीमा ऐतिहासिक मन्दिर निर्माण गरिएको थियो। सत्य सिद्धार्थको आजको संस्करण यति नै। सत्य सिद्धार्थको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने पाल्पा स्थित टिभी जर्नलिस्ट सुमन कार्की र कपिलवस्तु स्थित टिभी जर्नलिस्ट मनोज श्रीवास्तवलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।